नमस्ते, राधे राधे। 24 इयर्सको यो मेल पाम हो। यहाँनिर धनुष आकारले बनेको छ। याद गर्न सक्ने क्षमतामा पावरफुल, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता र सोच्न सक्ने क्षमतामा एकदमै राम्रो रहन्छ। अनि यो सरी, यो गुरुको औँला हल्का ब्यान्ड भएको छ, धर्मकर्मप्रति बढी इन्ट्रेस्टेड रहनुहुन्छ। सूर्यको औँला अग्लो छ, एकदमै रिस्कमा कामहरू गर्ने हजुरको योग देखिन्छ। मैले जे जे कुरा छ फ्याट फ्याट कुराहरू हजुरलाई भन्छु है। अनि यो औँला सिधा छ, यो दुईटा औँला योभन्दा टप माथि पुगेको, यस्तो कन्डिसनमा पैसाप्रतिको भावना एकदमै सिधा सकारात्मक रहन्छ। कान्छी औँला मार्शल छ, घुमेको छ, शनि सूर्यतिर दबेको छ। यस्तो कन्डिसनमा नेम फेम इज्जत सँगै तपाईँको बुध प्रभावित भएको योग देखिन्छ। टपसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुरामा तपाईँ चाहिँ कमजोर रहनुहुन्छ। हथेली चौडा लिएर बनेको छ, एकदमै सरी, एकदमै धेरै मेहनत बनाउँछ यसले। यो औँलामा भएको यो धर्का र यो धर्कामा, सरी, यो औँला र हथेलीको बिचको लम्बाइमा हथेलीको लम्बाइ ठुलो भएको कारणले गर्दाखेरि तपाईँको तल काम गर्नेको सङ्ख्याहरू धेरै रहन जान्छ। यो भाग र यो भागमा दुईटा बराबर देखिन्छ। व्यापार, पार्टनरसिप, व्यापार व्यवसाय ठिकठाकै रहने हजुरको हातमा योग देखिन्छ। अब कान्छी औँलाको, बुढी औँलाको कुराहरू हेर्ने हो भने यहाँनिर एफ साइन बनेकै छ हजुरको होइन। सुन्दर स्त्री प्राप्तिको योग, अन्न नाचो कमी घरमा कहिले हुन्न, पकेटमा मनीको अभाव कहिले हुन्न र घरमा सधैँ मिठो खाना पाक्ने स्त्री प्राप्ति गर्नुहुन्छ हजुरले, खाना पकाउने है। अब यहाँनिर बुधमा यहाँनिर ट्रायङ्गलको साइन छ, यसले डक्टरी पेसामा आबद्ध गराउँछ व्यक्तिलाई है। त्यति कम्प्लिटली छैन, तर मैले यो यतिको खालको हातले देखेको आधारमा त ट्रायङ्गलको साइन छ। यसले चाहिँ रिसर्च फिल्डमा अत्याधिक धेरै अगाडि लग्छ व्यक्तिलाई। यहाँनिर साना साना लाइनिङहरू बन्दै गरेको स्थिति देखिन्छ। जबसम्म कम्प्लिट बन्दैन तबसम्म तपाईँले व्यापार व्यवसायमा हात नहाल्नु होला। यहाँनिर रेखाहरू बन्दै पनि छ, अलिकति सतर्कता अपनाउनु होला हात हाल्नेभन्दा अगाडि। तपाईँको कम्तीमा पनि म तपाईँलाई इयर्स भनिदिन्छु, कुन इयर्सदेखि हजुरले व्यवसाय गर्दा हजुर उत्तम रहन्छ भन्ने कुरा जानकारी दिनेछु। अनि पश्चिमी देशबाट पैसा कमाएर प्रगति गर्ने योग देखिन्छ। एजुकेसन लेभल एकदमै राम्रो रहन्छ। यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, उस्तै पनि सरकारी जागिरको योग बन्छ, तर यो तलतिर टप छोएको छैन। यहाँनिर तपाईँको स्क्वायरको साइनहरू धेरै छ है। स्क्वायरको साइनहरू धेरै भयो भने 100% विदेशबाट तपाईँले इन्कम गर्नुहुन्छ, विदेशबाटै व्यक्तिको भविष्य सुनिश्चित रहने योग देखिन्छ। मल्टिसिटी कारोबार गर्ने योग देखिन्छ। अब मैले यहाँनिर हेर्दा होइन, एक दुईवटा चाहिँ माछाको साइन जस्तो फिलहरू गरेँ मैले होइन, यहाँनिर यो भागमा र एउटा चाहिँ यो भागमा, तर कम्प्लिटली हेर्न सकिएन, त्यस कारणले गर्दाखेरि मैले यसलाई देखाएन हजुरलाई। तर यत्तिको साइनले पनि तपाईँलाई करोडपति बनाउँछ, नो डाउट, यसमा समस्या रहेन। मल्टिसिटी कारोबार गर्ने योग देखिन्छ। दुई तिनवटा ट्रायङ्गलको साइनहरू हजुरको हातमा देखिन्छ। अनि यहाँनिर तिर्सा रेखाहरू छन्। यसले चाहिँ पैतृक सम्पत्ति प्राप्तिमा त अलिकति समस्या रहन्छ हजुरको, किनभने स्क्वायरको साइनहरू छैन। तर आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान उठबस हुने हजुरको हातमा योग चाहिँ देखिन्छ। सिधा लाइनिङहरू छन्, पैसा इन्कमको सोर्सहरू ठिकठाकै रहने देखिन्छ। खर्चिलो स्वभावको हुनुहुन्छ। यो भाग अति धेरै उठेको छ, अति धेरै खर्च हजुरको हुन्छ, घरायसी खर्च धेरै, आफ्नो लगाई खुवाइमा खर्च बढी गर्ने हजुरको बानी देखिन्छ। अति धेरै खर्चको योग देखिन्छ। लाइफमा तिनवटा मल्टिपल इन्कम सोर्स अति राम्रो हुनेछ। बक्सको साइन छ, 32 वर्षभित्रमा घर जग्गा जोड्ने, 36मा पोजिसनमा पुग्ने र 48मा आफ्नो लक्ष्य प्राप्ति गर्ने योग हजुरको हातमा देखिन्छ। भित्री मङ्गल एकदमै राम्रो छ, ऊर्जावान देखिन्छ, शारीरिक ऊर्जा एकदमै राम्रो रहने योग हजुरको देखिन्छ। अनि यहाँनिरको यो शुक्र ठिकठाकै लग्जरियस लाइफ, गाडी घोडा मोटर प्राप्तिको योग राम्रै देखिन्छ। सबैभन्दा बेस्ट भनेको चन्द्रमा, तर तलतिरको भाग दबेको छ, जस कारणले गर्दाखेरि अलिकति उमेर पछाडि 35को एज पछाडि विदेशमा सानोतिनो केही घटनाहरू घट्ने सम्भावना बढिरहन्छ। यसलाई चाहिँ अलिकति विचार गर्नुहोला। र एकदमै धेरै ठाउँ घुम्ने योग हजुरको देखिन्छ। लुप साइन छ, आमाबाट लाभ प्राप्त गर्ने योग देखिन्छ। पर्चेजिङ पावर एकदमै राम्रो हुन्छ। पानी हजुरको लागि बेस्ट रहने देखिन्छ। रेस्टुरेन्ट, होटल रेस्टुरेन्टहरूमा हजुर लाग्नुभयो भने हजुरको लागि उपयुक्त रहन्छ। सरी, मैले यहाँनिर अलिकति छुट्याए जस्तो लाग्यो। यो ट्रायङ्गलको साइन, यहाँनिर माछाको साइन, यहाँनिर माछाको साइन, यिनी दुईवटा माछाको साइनले करोडमा खेल्नुहुनेछ हजुर। र यहाँनिर एउटा माछाको साइनको फिल गरेको मैले, तर म अलिकति कन्फर्म भएन। यदि यो हो भने करोडौँमा खेल्नुहुन्छ, नत्र यो मात्रै हो भने करोडमा खेल्नुहुन्छ हजुर है। पैसा करोड त तपाईँले कमाइहाल्नुहुन्छ। यो पनि तपाईँको यो स्टोर गर्ने पावर एकदमै राम्रो छ भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिरको यो साइनले एकदम राम्रो स्टोर गर्ने क्षमता देखिन्छ। भविष्यमा तपाईँले 55 वर्ष पछाडिको पैसा स्टोरेज एकदमै राम्रो रहने हजुरको हातमा योग देखिन्छ। अब यहाँनिर लाइफ लाइनमा जाने हो भने 24 को राउन्डमा लभ अफेयर, 28 को राउन्डमा म्यारिडको योग, 28 29 एक डेढ वर्ष तलमाथि हुन्छ। 28 या 37, 28 देखि लिएर 37 को राउन्डमा एफ साइन। यो एजमा तपाईँले गरेको, तपाईँ कुनै पनि काम गर्नुहुन्छ भने त्यो काममा टिकेर बस्नु होला है। यो एजमा तपाईँले काम छोड्ने काम नगर्नु, आफ्नो काम विशेष गरी तपाईँले आफ्नो काम सुरु गर्दै नगर्नु होला। 28 देखि लिएर 37सम्म तपाईँले लगभग लगभग आफ्नो काम, 35 भन्नुहोस् न, अझ विशेष गरी तपाईँलाई भनिदिन्छु ल, तपाईँले कहिलेसम्म नगर्नु होला भने 28 देखि लिएर यो एज भनेपछि 28, 29, 30, 31, 32, 30, 34, 28 देखि 34 ल, 37 पनि अझ टाढा भयो। 34सम्म कुनै काममा हात नहाल्नु होला है। अनि 30मा तपाईँको ट्राभलको योगहरू देखिन्छ, धेरै ठाउँमा घुम्ने योग देखिन्छ। अब तपाईँको रह्यो अफसुटका कुराहरू, तपाईँले कहिले कहिले मेन पैसा कमाउनुहुन्छ। 28मा एकदम राम्रो अफसुट, 35मा अफसुट, अनि तपाईँको 50मा अफसुट, 55मा अफसुट, 58मा अफसुट, 62मा अफसुट, 65मा अफसुट, तल त अझ अफसुटै अफसुट छ है। विशेष गरिकन तपाईँको अलिकति समस्या रहने टाइम भनेको यो टाइम हो। अरू एक्सपेन्सेस एकदमै ठुलो एक्सपेन्सेस यहाँनिर लगभग लगभग 45 को राउन्डमा त सबैभन्दा ठुलो एक्सपेन्सेस हुन्छ हजुरको, खर्चको योग भन्न जान्छ। र त्यही एक्सपेन्सेस पछाडि तपाईँको यहाँनिर एन्जल लाइन सुरु भएको छ। यसले चाहिँ तपाईँको साथ सहयोग सपोर्ट प्राप्तिको योग हजुरको बनाइदिन्छ है। अब भाग्यरेखामा जाउँ। भाग्यरेखामा 20देखि भाग्य उदय सुरु भएको योग देखिन्छ हजुरको। विशेष गरिकन 22देखि 25सम्म राम्रै पैसा कमाउने योग देखिन्छ है। 20 25सम्म। 26देखि लिएर 28सम्म तपाईँको पैसा इन्कम सोर्स एक रुपियाँ हुँदैन, जिरो हुन्छ 28सम्म। जति कमाए पनि खर्चै खर्च, केही न केही घटना घट्ने, ठुलो लसमा जाने हजुर। 26देखि 28सम्म ठुलो लसमा जानुहुन्छ हजुर। यो 100% लेखेर राख्नुहोस्। यो टाइममा तपाईँ लसमा जानुहुन्छ, जानुहुन्छ, एक डेढ वर्ष तलमाथि होला तर टच गर्छ। 28देखि तपाईँको एकदमै राम्रो लक लाइन, 31 ठुलो खर्चको योग, 34मा ठुलो खर्चको, यहाँ पनि 34मा देखिन्छ, उता पनि 34मा देखिन्छ। अनि 35मा ठुलो खर्चको योग, 34.5मा पनि ठुलै खर्चको योग देखिन्छ। अनि 35देखि मल्टिपल लाइनिङहरू सुरु भएको छ। यहाँनिर 34देखि अर्को एउटा लक लाइन सुरु भएको छ। यहाँबाट मल्टिपल इन्कम सोर्स, विशेष गरी तिनवटा इन्कम सोर्स हजुरको लाइफमा पुरा हुनेछ। जब तपाईँ 28 क्रस गर्नुहुनेछ तब यिनी लाइनहरू भिजिबल हुनेछन्, एकदमै गाढा हुनेछन्। यो 100% हो। तपाईँ अहिले भर्खर 24 को राउन्डमा यहाँनिर चलिरहनु भएको छ। जस कारणले गर्दाखेरि अब यो लाइन क्रस 28, यो जो नराम्रो टाइम छ, यो टाइम क्रस गर्नुभयो भने बल्ल तपाईँको 28 पछाडि राम्रो हुने योग देखिन्छ। अब तपाईँले कति कमाउनुहुन्छ भन्ने कुरामा हेर्नुहुन्छ भने योदेखि यो एजसम्म, अब थाहा छ मलाई तपाईँको एकदमै गाढा रेखा छ, तर तपाईँको क्लियरिटी भएन, मलाई 100% थाहा छ। अब यो एजदेखि यो एजसम्म तपाईँले अति पैसा कमाउनुहुनेछ। 35 वर्ष जति कमाउने 35 वर्षमा कमाउनुहोस्, 28देखि 35 वर्षसम्म। र तपाईँ अझै कमाउनुहुन्छ तपाईँको 25 26, 2 वर्षसम्म कमाउनुहुन्छ। 26 र 28लाई प्रिपेयर गरेर बसिहाल्नुहोस् तपाईँ। तपाईँको लागि ठुलो समस्याको योग, ठुलो पैसा लस हुने योग देखिन्छ हजुरको।
है। व्यापार रेखा, व्यापार गर्नुहुन्छ भने 26 देखि लिएर 28 को बिचमा कहिले पनि सुरु नगर्नु होला, तपाईँ डुब्नुहुन्छ, 100% डुब्नुहुन्छ 26 देखि लिएर 28 को बिचमा। अब आजभोलि सुरु गर्नुहोस् म भन्ने थिएँ, तर आज सुरु नगर्नुहोस् हजुरले, किनभने यो टाइम तपाईँको ठिक छैन। जे गरिरहनु भएको छ त्यही गर्नुहोस्, जे गरेर कमाइरहनु भएको छ त्यही गर्नुहोस्, त्यसलाई चेन्ज गर्ने, यो गर्ने त्यो गर्ने नगर्नुहोस्। अटोमेटिक तपाईँको 26 देखि 28 नराम्रो समय छ, त्यस पछाडि तपाईँको लाइफमा राम्रो उतार चढाव प्रगति हुने योग देखिन्छ। विशेष गरी यतातिर पनि राम्रै हुने योग देखिन्छ। 35 देखि तपाईँले काम चेन्ज गर्नुहुनेछ या ठाउँ चेन्ज गर्नुहुनेछ या परिस्थिति चेन्ज हुनेछ, हजुरको केही न केही हजुरको चेन्ज हुनेछ। अब हामीले चाहिँ ट्रुथ पोइन्ट, अब 26 र 28 मा के समस्या रहन्छ र 35 मा के समस्या रहन्छ त? अब यताबाट मात्रै हेरेर भएन, अब कन्फर्म गर्नु पर्यो, दुई तिन ठाउँबाट हेर्नु पर्यो। अब यसरी हेर्दाखेरि 25सम्म ठिक छ है, अनि यहाँनिर सानो एफ साइन बनेको छ र एउटा यहाँनिर हो, यही टाइममा तपाईँको बिग्रिने टाइम भनेको है। मन अस्थिर नहुने, मन स्थिर नहुने, यता जाऊँ कि उता जाऊँ कि यो गरौँ कि त्यो गरौँ, यता गरौँ कि उता गरौँ, एभ्री टाइम तपाईँलाई दिमागमा टेन्सनको टेन्सन खुलिरहनेछ। चन्द्रमा त ठिक छ, नहुने होइन, भविष्यप्रति टेन्सन अति धेरै, एन्जाइटीको समस्या रहन सक्ने सम्भावना रहन्छ। माइन्ड लाइन एकदमै घुमेको, एकदमै दया, कसैले केही भने पनि ट्याक्कै मनमा राखिहाल्ने, मन पगालिहाल्ने। तपाईँलाई अर्को कुरा पनि सल्लाह दिन्छु, पैसा दिने काम नगर्नुहोस् है। तपाईँको पैसा फस्छ, यो एकदमै ठुलो अमाउन्टमा पैसा फस्नेवाला छ यहाँनिर हो। यो एजमा 26 देखि 28 को एजमा यहाँनिर एकदमै ठुलो पैसा फस्नेवाला छ, यसलाई विचार गर्नुहोला। तपाईँको जीवनमा सर्टकटली मैले हेर्ने हो भने लगभग लगभग एउटा यो एजमा तपाईँ अलिकति सतर्क रहनुहोस्, अनि यो 35 को एजमा सतर्क रहनुहोस् है। र कमाइको कुरा छोडिदिनुहोस्। कमाइ त तपाईँले जति गर्न सक्नुहुन्छ त्यति कमाउनुहुन्छ। तपाईँले चाहनुभयो भने महिनामा 10-15 लाख तपाईँको नर्मल रहन जान्छ है। त्यो खालको तपाईँको इन्कमको सोर्स कमाउने योग देखिन्छ। अब यहाँनिर यो लाइनले एजुकेसनप्रति एकदमै राम्रो लाभ प्राप्त गराइदिन्छ, एजुकेसन बेटर रहने योग देखिन्छ। सबैको कुरा सुन्ने तर दिमागले, आफ्नो दिमागले काम गर्ने हजुरको हातमा योग देखिन्छ। यो भाग बढी उठेको छ, यस्तो कन्डिसनमा तपाईँलाई अति धेरै खर्चको योग बन्दछ। तलतिर गएको रेखा छ, यसले तपाईँको रिसाउने स्वभाव बनाउँछ। आयु 75 को इयर्स छ, समस्या कुरो रहेन है। अब यहाँनिर लुप्पो साइन छ, मैले भनिहालेँ अति धेरै चन्द्रमाबाट लाभ प्राप्त गर्नुहुनेछ, माताबाट लाभ प्राप्त गर्नुहुनेछ, साथ सहयोग सपोर्ट प्राप्त हुनेछ, पर्चेजिङ पावर एकदमै राम्रो हुनेछ। तपाईँलाई लेखन कार्य अति राम्रो लाग्छ, लेख्ने कार्य है। र तपाईँको गायन क्षेत्रमा पनि या कलाकारिता क्षेत्रमा तपाईँलाई कुनै न कुनै एउटा कलाकारिता हजुरलाई चाहिँ इम्पोर्टेन्ट छ, राम्रो फिल भइरहेको छ। यदि तपाईँ कुनै कलाकारिता क्षेत्र, कलाको क्षेत्रप्रति तपाईँ आकर्षित हुनुहुन्छ भने त्यसलाई नछोड्ने काम गर्नुहोला, तपाईँको प्रसिद्धि एकदमै राम्रो भनेर अगाडि जानेछ। लाइफमा अफसोस छ, प्रत्येकचोटि अफसोस छ, राम्रो पैसा कमाउनुहुन्छ। अझै पनि तपाईँलाई जानकारी दिन्छु, 26सम्म तपाईँले गजब कमाउनुहुनेछ। यति यो टाइममा तपाईँको घर जग्गा जोड्ने योग पनि बन्नेछ, चाहनुभयो भने, खर्च कम गर्नुभयो भने हैन। अनि यो ब्याड टाइम भयो, त्यस पछाडि तपाईँको राम्रो छ। अनि त्यस पछाडि यहाँनिर भिजिबल रेखा त्यति भएको छैन, तर यो रेखाले चाहिँ पोजिटिभ भाइब्स हजुरलाई दिइरहेको छ, समस्या कुरो छैन। अब बाह्य मङ्गल ऊर्जावान देखिन्छ। कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, नेक्स्ट व्यक्तिबाट कम्फर्टेबल फिल हुन्छ, वर्षौँसम्म याद गर्ने यादगार बनाउँछ टाइम पलहरूलाई। अब तपाईँको अर्को कुरा, अड्डा अदालत यदि धाउन पर्यो, यदि तपाईँलाई मुद्दा पर्यो, यदि तपाईँले मुद्दा हाल्नुभयो भने जित्ने चान्सेस हाई छ हजुरको। कुनै पनि ठाउँमा जानुभयो भने मजाले जित्नुहुनेछ, केही सानोतिनो केसहरू पऱ्यो लगभग लगभग। अब तपाईँको भन्दा नेक्स्ट व्यक्तिको रेखाहरू योभन्दा बेटर भयो भने त उहाँले जित्ने चान्सेस भइहाल्यो होइन। तर विशेष गरिकन म्याक्सिमम् पिपलहरूको हातमा चाहिँ यसरी रेखाहरू हुँदैन, तपाईँकोमा चाहिँ लगभग लगभग भएको कारणले गर्दाखेरि चान्सेसहरू एकदमै 100% रहन्छ। तेर्सो रेखा यतातिर तेर्सो रेखा भएको व्यक्तिवालासँग तपाईँले केस गर्नुभयो भने तपाईँको जित्ने चान्सेस हाई रहन्छ। र यहाँनिर अब कसैको माछाको साइन होला, जो केस गरेको व्यक्ति हुनुहुन्छ उहाँको माछाको साइन छ भने उहाँको जित्ने चान्सेस हाई हुन्छ। तर तपाईँको यहाँनिर दुई तिनवटा रेखाहरू छन्, यसले पनि तपाईँको एकदमै धेरै जित्ने चान्सेस बनाउँछ।
लभ अफेयर एउटा हुनेछ र सेकेन्ड म्यारिज हुनेछ हजुरको, एकदमै राम्रो हुनेछ है। अनि यसले पनि एकदमै धेरै घुम्ने योग बनाउनेछ। जबसम्म तपाईको यो रेखा बढेर अगाडि बढ्दैन तबसम्म तपाईले एजुकेसनतिर जान खोज्दै हुनुहुन्छ भने त्यो तपाईको त्यति सक्सेस रहँदैन। यसको लागि तपाईको कन्टिन्युटी जरुरी रहन्छ। रेखाहरू त अति धेरै भएर यति राम्रो रेखाहरू हो, तर क्ल्यारिटी भएन मेन कुरा। अब साइनहरू अति धेरै हुनुपर्छ क्या यहाँनिर साइन। यो रेखा अनुसार र यहाँनिरको यो भिजिबल राम्रो तरिकाले देखाइदिएको भए र हजुरले यहाँनिर फटाको माछाको साइनहरू क्ल्यारिटी भइदिएको भए मेरो विचारमा करोडौँ पैसा कमाउने हात हो यो। समग्रमा बोल्दा करोडौँ पैसा कमाउनु हुनेछ हजुरले। 26 सम्म त तपाईले वाउ भन्ने हुनेछ। 26 पछाडि अलिकति समस्या रहन्छ, त्यस पछाडि हजुरको जिन्दगी ठिकठाक चल्छ है। समग्रमा हेर्ने भने दुःख पाउने योगहरू त्यति देखिँदैन हजुरको हातमा। यो भाग मेन कुरा खर्च हुन्छ, यो भाग बढी उठेको छ। खर्च त 24 घन्टा हजुरको हुन्छ। यो भाग अलिक गहिरो छ, अलिकति यो अल्कोहलसँग सम्बन्धित या कुनै पनि चिजको लत बस्नेछ, जे होस् कुनै पनि एउटा चिजको लत बस्नेछ हजुरलाई। अब यहाँ बुढी औँलामा हेर्ने भने यहाँ तेर्सा रेखाहरू हल्का हल्का आउनु छन्। मनमा टेन्सन लिने काम नगर्नु होला है, मनमा टेन्सन लिने काम नगर्नु होला। बच्चा बच्चीको योगमा चाहिँ एउटा चाहिँ यो छ, यसले छोराको योग बनाइदिन्छ होइन, तर यो कहाँसम्म गएर टच भएको छ भन्ने हो। यहाँनिर माथि टच भएको छ यो रेखामा भनेपछि छोरीको योग बनाउँछ होइन भनेपछि यो यसको मतलब रहँदैन। तर यसको चाहिँ छोराको योग छोरीको योग यो टच हुनपर्छ। यहाँनिर टच छ भने दुईवटा बच्चा बच्चीको योग हजुरको लाइफमा देखिनेछ। अब विवाहको योगमा त हजुरको लाइफमा विवाह गराउने टाइम भनेको यही हो। यस्तो कन्डिसनमा तपाईँको लभ अफेयरमा लभ विवाह हुन्छ है, म्यारिज हुन त सहमतिमै हुन्छ हुन चाहिँ, तर यो टाइमदेखि तपाईँको लभ हुन सुरु हुन्छ र यो टाइममा गएर विवाह हुन्छ। विवाहको डेट 28 भनेपछि अब 1-1.5 वर्ष तलमाथि हुन्छ। अब यसको क्यालकुलेसन ठ्याक्क हुँदैन नि त, यतातिर पनि लुकेको छ भागहरू हजुरको, त्यो कारणले गर्दाखेरि त्यो भएर हो। अनि यो तलतिर गएको छ, यहाँनिर 20-22 वर्षमा नजिकको व्यक्तिको मृत्युको योग बन्न जान्छ। मङ्गल रेखाले तपाईँले लगभग 44-45 देखि साथ सहयोग सपोर्ट गर्नेछ। जग्गा जमिन किन्ने योग छ। गजब छ, गजब छ, गजब छ। कमाइका गजब गर्नुहुन्छ, टेन्सन नलिनुहोस् है। रिसेन्टली केही प्रब्लमहरू छ भने जानकारी दिन सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ हजुरले। मेरो विचारमा त्यति रिसेन्टली प्रब्लम के होला जस्तो मलाई लागेन। 25 अब यही एज हो तपाईँलाई समस्या र यही एज हो तपाईँलाई समस्या। यति मेकअप गर्नुभयो भने तपाईँको लाइफमा ठुलो अपर्च्युनिटी प्रगति प्राप्त गर्नुहुनेछ। र पैसा दिने काम नगर्नुहोस् है, पैसा कसैलाई दिने काम नगर्नुहोस्। र तपाईँले पैसा खर्च गर्दा तपाईँले कहिले पनि धेरै पैसा खर्च नगर्नुहोस्। 50-50 काम गर्न सक्नुहुन्छ। खानुहुन्छ 50-50 खानुहोस्, कतै जानुहुन्छ 50-50मा हिँड्नुहोस्, बढी पैसा खर्च गर्ने काम नगर्नु होला, हजुरको लागि ठुलो घाटा रहनेछ। त्यो पैसा कहिले पनि रिटर्न हुँदैन हजुरको पैसा। अरू केही छुटेको छ भने सोध्न सक्नुहुन्छ। र यो माछाको साइन कम्प्लिटको लागि हो भने मलाई योमा चाहिँ अलिकति क्ल्यारिटी ओइल युज गरेर पठाइदिनु होला। र यो भाग पनि मलाई पठाइदिनु भने राम्रो रहनेछ। अब खर्चको योग त मैले भनिहालेँ, यो 34मा ठुलो खर्चको योग छ, 35मा ठुलो खर्चको योग छ, 37मा खर्चको योग छ, 45मा यहाँनिर पनि सायद खर्चको योग छ, अनि यहाँनिर 50मा खर्चको योग, 53मा खर्चको योग र 55मा खर्चको योग र 58मा खर्चको योग। अनि यो मेरो विचारमा तपाईँको यो रेखा हो तपाईँलाई अगाडि पुर्याउने, यो रेखा हो अगाडि पुर्याउने। तपाईँले यो जो काम गरिरहनु भएको छ, जुन समयमा चलिरहनु भएको छ त्यो छोड्नुहुन्छ, नेक्स्ट तपाईँले सुरुवात गर्नुहुन्छ, फेरि नेक्स्ट यहाँबाट सुरुवात हुन्छ। अझै पनि हेर्न सक्नुहुन्छ। अब यहाँनिर अझै हेर्न सक्नुहुन्छ हजुरले, अझै जुम गरेर देखाइदिन्छु म। हो यो रेखा एउटा र धेरै रेखाहरू छन् यहाँनिर। तपाईँको भन्यो भने 35मा र यो एजमा है सतर्कता अपनाउनु होला। अरू त सब ठिक छ। यो माथि त रेखा बन्दैछन् हजुरको, खर्च पनि हुँदैछ, बन्दैछन् रेखाहरू, एकदमै राम्रो पैसा कमाउने योग बन्छ, टेन्सन लिनुपर्ने कुनै जरुरी त हजुरलाई देखिँदैन है। र यो साइन एउटा एकदमै राम्रो साइन हो। यो भोलि हुने कुराहरू आज तपाईँलाई फिल हुन्छ।
ठिक छ, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। जग्गा जमिन जोड्ने योग पनि छ है, मनी ट्रायङ्गल पनि छ यहाँनिर, यी मनी ट्रायङ्गल पनि छ, तर मनी तपाईँको यी चुई छ क्या। जस्तो यो ट्रायङ्गल भयो, यहाँबाट हल्का त बाहिर गयो होइन, यहाँनिरबाट गएको छ यी हो, यो भागमा मनी खर्च हुन्छ हजुरको। अनि यहाँनिर बक्सको साइन पनि रहेछ अलिकति सानो, यी बुवा बाजेको सम्पत्ति प्राप्ति हुन्छ यस्तो भयो भने है, पैतृक सम्पत्ति प्राप्त हुने योग रहेछ हजुरको। यो हुनपर्छ, यो बक्स हुनपर्छ हजुरको यहाँनिर। पैतृक सम्पत्ति प्राप्त गराउँछ। हस्, thank you, धन्यवाद।